आज सचिन कहाँ छन्? न उनको परिवार छ, न बुवा आमाको न्यानो काख छ। अनि इभान तुर्गेनेभले फादर एन्ड सनमा पिताका क्याटेगोरी तिनवटा वर्णन गरेका छन्। कुनै पनि बालकलाई सेलिब्रेटी बनाउने भनेको अत्यन्तै कुकर्मी कुरा हो। मलाई जिम्मेवारी दिने हो भने म सरकारी स्कुलमा पढाइदिने जिम्मेवारी लिन्छु, प्राइभेटमा म सक्दिनँ, सरकारीमा म पढाइदिन्छु।
तपाईँले पढाइदिनुहुन्छ होइन?
हामी जस्ता धेरै मनकारी छन्। तर यहाँनिर के भने त्यसरी पढाइदिँदा, त्यसरी उनको भविष्य बनाइदिँदा उनीहरूलाई चित्त दुख्दो रहेछ। अब उनीहरूलाई त सचिनलाई जति बिगार्नसम्म बिगारिहाले, उनलाई बर्बाद बनाए। अब उनको सुस्वास्थ्य दीर्घायुको कामना गरौँ, पोहोर मृत्युबाट बाल बाल बचे, त्यस कारणले उनलाई अहिले स्वास्थ्य उपचार जरुरी छ, त्यसपछि पढाइदिनुपर्छ, बढाइदिनुपर्छ।
हजुर।
तीन प्रकारका पिता हुन्छन्। अधम पिता त्यो जसले भ्याम्पायरले जस्तो आफ्नो सन्तानको रगत चुस्छ, उसलाई एटिएम कार्ड बनाउँछ, मिल्छ भने उसको मुटु कलेजो फोक्सो बेचिदिन्छ। सचिन परियार एउटाको मात्रै प्रयोगशाला बनेनन्, सबैले गिनीपिग बनाए। एकाथरी मान्छे छन्, लोकदोहोरीको मसिया ठान्छन्। सचिनलाई देखाएर लाखौँ उर्तीपुर्ती गरे। मलाई आश्चर्य लाग्छ, सचिन परियारलाई जब सेलिब्रेटी बनाइयो, तपाईँको आँखाबाट आँसु आउँछ। एउटा गीतको सुटिङ म सम्झिन्छु, पछ्यौरी लिसियो भन्ने, त्यो सुटिङ सेटमा उनी 3 बजेसम्म बसेछन्।
चिसो मौसममा होइन, जाडो मौसममा।
म पनि 12 बजीसम्म बसेँ होइन, किनभने म एउटा गेस्टको रूपमा गएको थिएँ। मैले सुनेँ, मैले त्यहाँ हेर्दा मैले ज्याकेट लगाएको थिएँ, भित्रबाट दुईवटा स्वेटर खप्टिँदा पनि मलाई डग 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 जाडो भइरहेको थियो। पुसको सिरेटो धर्मस्थलीमा तपाईँलाई थाहै छ। अनि त्यहाँ सचिन निदाउन खोज्थे कि बिचरा बालक बबुरो 10-11 घन्टा सुत्नुपर्ने उमेरको 10-11को जिली गान्थे, उसलाई पानी च्याममा हान्थ्यो, ऊ जसाङ्ग हुन्थ्यो। उसलाई पैसाको निम्ति त्यसरी प्रयोग गरियो। कतिले गवाए गीत, अब कलौटे भनिने तेजेन्द्र परियारले पनि भनिरहेछन् मेरो छोरोलाई प्रयोग गरे पैसै दिएनन् भनेर। अनि उनको नाउँमा म्युजिक भिडियोहरू चले, उनलाई 4 सिफ्टसम्म सुटिङ गराइयो। एसी नभएको घुम्सिनी कोठामा के हालत भयो होला, हाम्रो टाउको झुम्म हुन्थ्यो, टाउको दुख्थ्यो एक सिफ्ट बस्दा। त्यसरी उनलाई रात दिन फुर्सद दिएनन्, उनलाई मासु रगत चुसे जस्तो चुसे। र अन्तत कोया जब आँप खाएर कोया हुन्छ नि त्यो फ्याँकिन्छ, युज एन्ड थ्रु भयो। म पुण्य गौतम खुदैले 50,000 रुपियाँ 2-4 चोटि गरेर दिएको छु, आज त्यो पैसा कहाँ गयो? अब बिरामीको बहानामा टिचिङ हस्पिटलमा पोहोर साल राखेर लाखौँ रुपियाँ उठाइयो, त्यसको हिसाब छैन। अब हुँदा हुँदा उनीहरूलाई नक्कली रेस्टुरेन्ट साहु र नक्कली गाडी धनी मालिक बनाइयो। अब उनी त ए दोहोरी गाह्रो, यो दोहोरी मेरै हो, म 80 लाखको गाडी चढ्छु, करोडको गाडी चढ्छु, म साउजी भइसकेँ भनेर फुइँफुट्टी गरे।
त्यस्तो गर्ने मान्छे चाहिँ अहिले रोडमा आउनु पऱ्यो होइन त?
तपाईँलाई म भनिदिउँ, यसमा कलौटे मात्रै दोषी छैनन्, कलौटे भनिने तेजेन्द्र मात्रै दोषी छैनन्।
हजुर। को को छन् यसमा चाहिँ सामेल?
यसमा उनलाई उनको अनुहार बेचेर उनलाई सुनको अन्डा दिने कुकुरी बनाएर एटिएम कार्ड बनाएर आफू मालामाल हुने केही घटिया सोसियल मिडिया कर्मी पनि छन्, केही लोक सङ्गीतका धन्दा सेठहरू पनि छन्। यी सबैले भ्याम्पायरले जस्तो चुसे, तर मूल जिम्मेवार भनेको उनको बुवा नै हो। कि कलौटे भनिने तेजेन्द्र परियारले पहिलो श्रीमती छोडेर दोस्रो श्रीमती रोजे, त्यो उनको कुरा हो, हामीलाई चासो छैन होइन। हुन त कानुन अनुसार त्यो छ छैन, पहिलो डिभोर्स गरे गरेनन् कानुनी रूपमा, त्यो आफैमा विवाद छ।
हजुर।
उनकी आमाले आफ्नो मुटुको टुक्रा जस्तो, कलेजोको टुक्रा जस्तो सन्तान आफ्नो काखमा खेलाउन पाइनन्।
पुण्य सरबाट जाउँ होइन, अहिले चाहिँ यति बेला सचिन परियारको विवाद चाहिँ एकदमै चर्किरहेको छ, तपाईँले पनि बोलिसक्नु भएको छ बोल्न चाहिँ होइन। यति बेला सचिन परियारलाई चाहिँ कहाँ राखिया छ, तपाईँले के बुझ्नु भएको छ? कलौटेसँग चाहिँ भेट भएको छ कि छैन होइन, यसबारेमा चाहिँ जाउँ न हामी।
अब हिजो के छ त नि हजुर भन्दै चर्चाको शिखरमा आएका बिचरा ती बालक बबुरो, एक हिसाबले आमा बाउ हुँदाहुँदै पनि टुरो जस्तो जिन्दगी बाँचेका, आमाको न्यानो काख खोसिएका, आमाको काख हे प्यारो छ भन्ने गीत पनि उनले गाएर भाइरल भएको थिए। बहुप्रतिभाशाली, अब शारीरिक विकास न्युट्रिसनको अभावमा हुन नसकेका, नसाका रोगी, हर्मोनको विकास हुन नसकेर त्यसै त्यसै थिलथिलो भएका र जीवन र मृत्युको बिचमा कैयौँचोटि पौठे जोरी खेलेर भगवान्ले उनलाई अझै पनि धरतीमा कर्म गर्नको निम्ति अनुमति दिएका ती बालक बबुरा सचिन परियार, जो गुल्मीको हावामा कावा खाँदै स्वच्छन्द पन्छी जस्तै उडेर आफ्नो धुलो हिलोमा रमाइरहेका ती बालकको दुर्दिन तब सुरु हुन्छ, उनको आफ्नै प्राकृतिक जीवनको मजा तब भङ्ग हुन्छ जब उनलाई भाइरल बनाइन्छ, काठमाडौँ ल्याइन्छ, हल्ला गरिन्छ, ल्याम्पलाइटमा चम्काइन्छ। र तपाईँलाई एउटा कुरा के भनौँ भने कुनै पनि बालकलाई सेलिब्रेटी बनाउने भनेको अत्यन्तै कुकर्मी कुरा हो।
जस्टिन बिबर बेबी बेबी गाए नि, जस्टिन बिबरले कलेज लाइफ जोइन नगरुन्जेल उनी आफूलाई सेलिब्रेटी भन्दै थिए। सेलेना गामेजको पनि त्यही हो। आज हिजो अशोक दर्जीलाई त धन्न अब सही पात्रको फेला परेको थियो, त्यसकारण उनी सेलिब्रेटी भए पनि उनको पढाइ लेखाइ भयो। आज सचिन कहाँ छन्? न उनको परिवार छ, न बुवा आमाको न्यानो काख छ। अनि इभान तुर्गेनेभले फादर एन्ड सनमा पिताका क्याटेगोरी तिनवटा वर्णन गरेका छन्।
हजुर
तीन प्रकारका पिता हुन्छन्, उत्तम पिता बेस्ट फादर, अनि मध्यम पिता गुड फादर, र खराब पिता वर्स्ट फादर। यी कुन क्याटेगोरीमा पर्छन्? उत्तम पिता त्यो, उत्तम बाबु त्यो जसले आफ्नो सन्तानको खुसीको लागि लालटिन जस्तै आफूलाई जलाएर बत्ती मुनिको अँध्यारो जस्तो भएर सन्तानको लागि सर्वस्व लुटाएर बाँच्छ।
हजुर।
अनि मध्यम पिता त्यो जो आफ्नो सन्तानको पनि खुसहालीको निम्ति, खुसीको निम्ति आफूलाई समर्पित गर्छ, आफू पनि बाँच्छ। अधम पिता त्यो जसले भ्याम्पायरले जस्तो आफ्नो सन्तानको रगत चुस्छ, उसलाई एटिएम कार्ड बनाउँछ, मिल्छ भने उसको मुटु कलेजो फोक्सो बेचिदिन्छ।
यसको मतलब तेजेन्द्र परियारले चाहिँ सचिन परियारलाई आफ्ना छोरालाई चाहिँ एटिएम कार्ड बनायो नि त।
हेर्नुहोस्, सचिन परियार एउटाको मात्रै प्रयोगशाला बनेनन्, सबैले गिनीपिग बनाए। एकाथरी मान्छे छन्, लोकदोहोरीको मसिया ठान्छन्। सचिनलाई देखाएर लाखौँ उर्तीपुर्ती गरे। मलाई आश्चर्य लाग्छ, सचिन परियारलाई जब सेलिब्रेटी बनाइयो, तपाईँको आँखाबाट आँसु आउँछ। एउटा गीतको सुटिङ म सम्झिन्छु, पछ्यौरी लिसियो भन्ने, त्यो सुटिङ सेटमा उनी 3 बजेसम्म बसेछन्।
चिसो मौसममा होइन, जाडो मौसममा।
म पनि 12 बजीसम्म बसेँ होइन, किनभने म एउटा गेस्टको रूपमा गएको थिएँ। मैले सुनेँ, मैले त्यहाँ हेर्दा मैले ज्याकेट लगाएको थिएँ, भित्रबाट दुईवटा स्वेटर खप्टिँदा पनि मलाई डग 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 जाडो भइरहेको थियो। पुसको सिरेटो धर्मस्थलीमा तपाईँलाई थाहै छ। अनि त्यहाँ सचिन निदाउन खोज्थे कि बिचरा बालक बबुरो 10-11 घन्टा सुत्नुपर्ने उमेरको 10-11को जिली गान्थे, उसलाई पानी च्याममा हान्थ्यो, ऊ जसाङ्ग हुन्थ्यो। उसलाई पैसाको निम्ति त्यसरी प्रयोग गरियो। कतिले गवाए गीत, अब कलौटे भनिने तेजेन्द्र परियारले पनि भनिरहेछन् मेरो छोरोलाई प्रयोग गरे पैसै दिएनन् भनेर। अनि उनको नाउँमा म्युजिक भिडियोहरू चले, उनलाई 4 सिफ्टसम्म सुटिङ गराइयो। एसी नभएको घुम्सिनी कोठामा के हालत भयो होला, हाम्रो टाउको झुम्म हुन्थ्यो, टाउको दुख्थ्यो एक सिफ्ट बस्दा। त्यसरी उनलाई रात दिन फुर्सद दिएनन्, उनलाई मासु रगत चुसे जस्तो चुसे। र अन्तत कोया जब आँप खाएर कोया हुन्छ नि त्यो फ्याँकिन्छ, युज एन्ड थ्रु भयो। अब
त यसरी बुझ्न सकिन्छ भने सर, आफ्नो सन्तानलाई त यति धेरै, आफ्नो सन्तान यति धेरै माया लाग्छ कि होइन, त्यो तपाईँलाई पनि थाहा छँदैछ आफ्नो सन्तान कति माया लाग्छ भन्ने कुरा होइन। कलौटे अथवा तेजेन्द्र परियारले चाहिँ सचिन परियारलाई माग्नेसँग बनाए होइन, माग्दै हिँड्ने बनाए। त्यसरी माग्ने हिँड्दै बनाउँदाखेरि चाहिँ आफ्नो छोराको माया चाहिँ किन नमानेका हुन्? खासमा चाहिँ उनले नाटक गरे हुन् कि होइन, माया नमानेरै उनले माग्न पठाइया हो कि के हो खासमा चाहिँ यो चाहिँ?
अहिले ल हेर्नु त बिजोग, दुई दुईचोटि उनी सडकमा आए, मलाई केही भिक्षा दिनुहोस्, केही मलाई दिनुहोस् भनेर हात फैलाउँदै हिँड्ने पर्ने अवस्था।
हजुर,
बिचरा कठैबरा के को नाटक हुन्छ?
के हो नाटक गरे,
त्यो गरिबी दुःख पीडाको एउटा प्रकटीकरण हो। मैले तपाईँलाई भनिहालौँ होइन, कलौटे भनिने तेजेन्द्र परियारले पहिलो श्रीमती छोडेर दोस्रो श्रीमती रोजे, त्यो उनको कुरा हो, हामीलाई चासो छैन होइन।
कसैले उक्सायो कि?
हुन त कानुन अनुसार त्यो छ छैन, पहिलो डिभोर्स गरे गरेनन् कानुनी रूपमा, त्यो आफैमा विवाद छ।
हजुर
उनकी आमाले आफ्नो मुटुको टुक्रा जस्तो, कलेजोको टुक्रा जस्तो सन्तान आफ्नो काखमा खेलाउन पाइनन्। म पुण्य गौतम लगायत मैले आफैले पनि हेर्नुहोस्, हामी लगायतका मान्छेले लाखौँ लाख पटक पटक गरेर उनलाई सहयोग गरेका छौँ। म पुण्य गौतम खुदैले 50,000 रुपियाँ दुई चारचोटि गरेर दिएको छु। आज त्यो पैसा कहाँ गयो? बिरामीको बहानामा टिचिङ हस्पिटलमा पोहोर साल राखेर लाखौँ रुपियाँ उठाइयो, त्यसको हिसाब छैन। अब हुँदा हुँदा उनीलाई नक्कली रेस्टुरेन्ट साहु र नक्कली गाडी धनी मालिक बनाइयो।
हजुर।
अब उनी त ए दोहोरी गाएर यो दोहोरी मेरै हो, म 80 लाखको गाडी चढ्छु, करोडको गाडी चढ्छु, म साउजी भइसकेँ भनेर फुइफुट्टी गरे।
त्यस्तो गर्ने मान्छे चाहिँ अहिले रोडमा आउनु पर्यो नि त।
तपाईँलाई म भनिदिउँ, यसमा कलौटे मात्रै दोषी छैनन्, कलौटे भनिने तेजेन्द्र मात्रै दोषी छैनन्।
हजुर, को को छन् यसमा चाहिँ सामेल छन्?
यसमा उनलाई उनको अनुहार बेचेर उनलाई सुनको अन्डा दिने कुकुरी बनाएर एटिएम कार्ड बनाएर आफू मालामाल हुने केही घटिया सोसियल मिडिया कर्मी पनि छन्, केही लोक सङ्गीतका धन्दा सेठहरू पनि छन्। यी सबैले भ्याम्पायरले जस्तो चुसे, तर मूल जिम्मेवार भनेको उनको बुवा नै हो। किनभने उनको बुवाले एउटा असल पिता
होइन, असल पिता भइसकेको मान्छेलाई त छोराले चाहिँ किन अब म बाउसँग जाँदैन, अब म आमासँग जान्छु, मम्मीसँग जान चाहन्छु, मम्मीसँग बस्छु म, किन भनिरहेका छन् सचिन परियारले चाहिँ अहिले चाहिँ?
त्यो त भनिहाल्छन् नि। तपाईँलाई म भन्छु आमा नै पहिलो प्रायोरिटी हो, किनभने 10 धारा दुध जसको चुसेर लाम्टो चुसेर बच्चा हुर्किन्छ, जसको कोखमा 10 मास पूर्ण भएर ऊ धरतीमा जन्म लिन्छ, पहिलो प्राथमिकता सन्तानको, कानुनले पनि पहिलो प्राथमिकता आमालाई नै दिन्छ बाउ र आमा मध्ये। तर बुवा पनि त्यत्तिकै जिम्मेवार हुनु पर्यो नि। मेरो सन्तानले राम्रो भविष्य पाउनको लागि म जिम्मेवार हुनु पर्यो। मैले भन्न खोजेको कुरा त्यो हो। हामी पनि बच्चा बच्चीका बाउ हौँ, बाउ आमा हौँ, होइन?
हजुर।
त्यसकारण तपाईँलाई म भन्छु समग्रमा कठैबाट सचिन परियार आज उनलाई रोग छ, उनले पढ्न पाएनन्, उनको जिन्दगी बर्बाद भयो र उनको जिन्दगीलाई खेलवाड नमुना बनाएर भिडियो खिचेर उनलाई भजाएर खानेहरू नर्क खसुन्, गो टु हेल भन्न चाहन्छु। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने
तर उहाँको जुन ह्याबिट छ, जुन बानी व्यवहार छ नि, कहिले पनि सप्रिने भएन क्या कलौटेको चाहिँ। देख्नु भएको छ नि तपाईँले चाहिँ, जति 12 वर्ष के अरे पुच्छर ढुङ्गामा राखे पनि बाङ्गाको बाङ्गै भन्छन् क्या होइन, त्यस्तै हो।
उनी च्याठिएर बोल्छन्, रुखो छन्, सहयोग गर्नेहरूलाई पनि एट्याक गर्छन्। अब मैले पटक पटक गरेर 50,000 दिएँ, मै माथि खनिन खोजेँ।
हजुर।
उनी कृतज्ञ छन्, उनी पैसाभन्दा दायाँ
उनको दिमागले पनि काम नगरे हो कि तेजेन्द्र परियारको के हो खासमा?
होइन होला, दिमाग किन काम गर्दैन थियो? अब छोरालाई ए बाबा, छोरालाई ठिक छ, मैले भनेकै त्यही, उहाँलाई टेलरिङ खडा गर्नुहोस्, अब एउटा ब्रान्ड नै बनिसक्यो कलौटे, कलौटे सर्टिङ एन्ड सुटिङ खडा गर्नुहोस्, अनि म्युजिक भिडियो पनि खेल्नुहोस्, के के गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, आफू कमाएर छोरोलाई पाल्नुहोस्, तर छोरोको कमाइ खाएर नबस्नुहोस्।
त्यस्तो राम्रो दोहोरी गाउनुहुन्छ उहाँले होइन, प्रतिभा छ, सिलाइ कटाइ गर्न सक्नुहुन्छ उहाँले।
अब त्यो पैसा पनि हेर्नु, तपाईँलाई मैले भनौँ
आफूले पनि भन्नुभएको छ उहाँले, म त छोराको कमाइ खाने हो, मैले काम गर्ने होइन भन्नुभएको छ।
त्यस्तो घटिया सोच छ।
हेर्नुहोस्,
उनले अहिलेसम्म सचिनको नाममा देश विदेशबाट आएको पैसालाई सही ढङ्गले सदुपयोग गर्थे भने काठमाडौँमा एउटा घर बनिसक्थ्यो होला।
भनिसक्थ्यो
तर उनलाई हेर्नुहोस् है, यहाँ उनको मात्रै दोष छैन, सचिनको नाउँमा आएको थुप्रो पैसा केही सोसियल मिडियाकर्मी धन्दा सेठ र लोकदोहोरीका धन्दा सेठले पनि खाइदिए, उनलाई बर्बाद बनाए। आज हेर्नु त नाटक गरिरहेछन् यिनीहरूले, घरि त्यो भद्रकुमारी घलेको स्कुलमा पढाइदिन्छौँ भन्छन्, भिडियो खिच्छन्, हिरो हुन्छन्, वाहवाही कमाउँछन् अनि चटक्कै छोडिदिन्छन्। घरि गौशालामा
तर अहिले त पछाडि सरिसक्नु भएको छ त्यो उहाँहरू चाहिँ होइन, अहिले चाहिँ पहिला चाहिँ
होइन, अब किन पछाडि सुन्नु सुन्नु हो, त्यो सब नाटक हो नि त। घरि गौशालामा भर्ना गरिदिन्छु भन्छ एउटा धन्दा सेठ, घरि यहाँ ल्याएर भद्रकुमारी घले कहाँ लगेर बिजोग बनाइदिन्छन् भन्ना साथ यो सब नाटक नौटङ्कीबाट जनता आजित भइसके। अब प्रदीप सरको कुरा सुनौँ, किनभने उहाँ पनि एउटा असल अभिभावक हुनुहुन्छ। हरेक केटाकेटीहरूले पहिलो अधिकार भनेको उसलाई उसको स्वास्थ्य हो, उसलाई राम्रोसँग सुत्न पाउनुपर्छ, निन्द्रामा ओछ्यान पाउनुपर्छ, भोकमा भोजन चाहिन्छ उसलाई, 11-12 घन्टा सुत्नुपर्छ सानो उमेरका केटाकेटीहरू, र मजाले खानपिन।
होइन, उहाँको खासमा चाहिँ जहिले पनि बिरामी भइराख्ने सचिन परियार होइन, उहाँलाई रोग चाहिँ के रहेछ
अनि बिरामी भएको मान्छेलाई उपचार गर्ने कि दोहोरी गायक र सेलिब्रेटी बनाउने, याद गर्नु न। अनि त्यो बच्चा उमेरको मान्छेलाई तिम्रो गाला स्याउ चाहिँ रातो भनेर गाउन लगाउन मिल्छ? त्यस्तो आपत्तिजनक गीतहरू, हामी धेरै साना छौँ, हाम्रो मुटु सानो छ भन्ने टाइप हो। एउटा बालगीत गाउनु पर्ने उमेरमा कस्ता कस्ता छिलिएका दोहोरो अर्थ लाग्ने वाहियात गीतहरू उनलाई दोहोरीको नाउँमा गाउन लगाइए।
त्यसो अहिले कहाँ छन् त सचिन परियार चाहिँ? बाउसँग छन् कि आमा?
कहाँ छन् कहाँ छन्? अस्ति देख्नुभयो सडकबाट केही साथीहरूले भिडियो खिचे, भाइरल भयो, अनि उनलाई उठाएर लगियो, उनको बुवाले मोटरसाइकलमा हालेर लगेको। अब लग्यो होलान्, किनभने अब सुनको अन्डा दिने कुखुरी जस्तो व्यवहार गरिएको छ। र म के भन्छु भने अब सचिनलाई मद्दत त गर्नुपर्छ, आपत पर्दा किन मद्दत नगर्ने, तर त्यो मद्दत पैसाको रूपमा गरे पनि सचिनलाई नै गरौँ, अथवा अझ म भन्छु पैसा होइन, उनलाई खुवाइदिउँ पिलाइदिउँ। मैले त अझ के भनेको छु भने मलाई जिम्मेवारी दिने हो भने म सरकारी स्कुलमा पढाइदिने जिम्मेवारी लिन्छु, प्राइभेटमा म सक्दिनँ, सरकारीमा म पढाइदिन्छु।
तपाईँले पढाइनुहुन्छ होइन?
हामी जस्ता धेरै मनकारी छन्, तर यहाँनिर के भने त्यसरी पढाइदिँदा, त्यसरी उनको भविष्य बनाइदिँदा उनीहरूलाई चित्त दुख्दो रहेछ। अब उनीहरूलाई त सचिनलाई जति बिगार्नसम्म बिगारिहाले, उनलाई बर्बाद बनाए। अब उनको सुस्वास्थ्य दीर्घायुको कामना गरौँ, पोहोर मृत्युबाट बाल बाल बचे, त्यस कारणले उनलाई अहिले स्वास्थ्य उपचार जरुरी छ, त्यसपछि पढाइदिनुपर्छ, बढाइदिनुपर्छ।
प्रदीप सर,